सडक सुरक्षा तथा सवारी दुर्घटनाका समयमा उद्धार गर्ने विषय केन्द्रित सुनसरीको इटहरीमा सञ्चालित दुई दिने तालिम सम्पन्न भएको छ। रोटरी क्लब अफ काठमाडौँ र रोटरी क्लब अफ इटहरीको संयुक्त आयोजनामा इटहरी उपमहानगरपालिका नगर प्रहरी तथा बारुण यन्त्रका कर्मचारीहरूको सहभागिता रहेको तालिम उद्धारको कृत्रिम अभ्याससहित समापन भएको हो। पछिल्लो समयमा बढिरहेको सवारी दुर्घटनालाई मध्यनजर गर्दै जनधनको क्षति नहोस् भन्नका लागि आयोजना गरिएको तालिममा दुर्घटना भएको समयमा कसरी उद्धार गर्ने विषयवस्तुहरू तालिममा समावेश गरिएको थियो। 15 जनाको सहभागिता रहेको तालिममा अरुण सैजुले प्रशिक्षण गरेका थिए। तालिम समापनपछि भएको कृत्रिम अभ्यास गरी दुर्घटना समयमा सवारीका साधनहरूबाट उद्धार गर्ने सामग्री, आगो नियन्त्रण गर्न ग्यास सिलिन्डर, आगो निभाउने ज्याकेट लगायतका 40 लाख बढीका सामग्रीहरू इटहरी उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको हो।
र यो आज चाहिँ हाम्रो विशेष इटहरी नगरपालिकाभित्र प्राङ्गणभित्र रोड सेफ्टी सम्बन्धी एउटा कटर मेसिन र हामीसँग केही फायर वर्कका पिपी सेटहरू इटहरी नगरपालिकामा रेस्क्युको दुई दिने ट्रेनिङसहित मोटामोटी तपाईँको यो मेसिन 30-35 लाख र यो फायर ड्रेस चाहिँ 5-6 लाख रुपियाँ बराबरको आज इटहरी नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। र यो विशेष चाहिँ तपाईँको अलि आधुनिक हिसाबमा कसरी यो रेस्क्युहरू गर्ने र फायर सम्बन्धीको हाम्रो विशेष ट्रेनिङ चाहिँ रोटरी क्लबले चाहिँ इटहरी नगरपालिकासँग मिलेर दुई दिने ताल आज सम्पन्न गरेको छ। र आजको यो यस सम्बन्धी डेमोन्स्ट्रेसन गर्दै आज यो मेसिन र पिपी सेट चाहिँ इटहरी नगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ।
इटहरी क्षेत्रमा सवारी दुर्घटना भएको खण्डमा तत्काल उद्धार गर्न सक्ने जनशक्ति तयार पार्ने उद्देश्यले तालिमको आयोजना गरिएको तथा आवश्यक सामग्रीका लागि उद्धार सामग्री उपमहानगरपालिकालाई उपलब्ध गराइएको कार्यक्रमका अध्यक्ष Krishna Raj Shrestha, Rotary Club of इटहरीका पूर्व अध्यक्ष लक्ष्मी धितालको संयोजकत्वमा भएको तालिमको अध्यक्षता रोटरी क्लब अफ इटहरीका अध्यक्ष कृष्णराज श्रेष्ठको रहेको थियो भने प्रमुख आतिथ्यता इटहरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता कुमारी चौधरीको रहेको थियो।